को साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहेर चर्चा र बहस गर्नेछौँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा रोषसहितको आफ्नो मुलायम वक्तव्य जारी गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, अन्य दलहरूमा पनि यसले तरङ्ग सिर्जना गरेको छ। आम नागरिकले पनि 2072 सालको संविधान जारीताका भनौँ या 62-63 को जनआन्दोलन, 64 को संविधान पछाडिका जति पनि यी वर्षहरू छन्, यी 19-20 वर्षसम्म यो नेपालको राजनीतिले जुन दिशा लिनुपर्ने हो, जुन बाटो लिनुपर्ने हो, त्यसबाट पनि च्युत हुँदै गर्दा र जहिले पनि भागबण्डा र स्वार्थ निहित राजनीति मौलाउँदै गर्दाखेरि आम नेपाली जनता एकतर्फ निराशामा छन् र त्यसको बाछिट्टा र त्यो भित्रबाट उब्जिएको वितृष्णाको वक्तव्यमाथि आएका यी टिप्पणीहरू र यी चर्चाहरू पनि हुन सक्छन्, जुन पूर्व राजा ज्ञानेन्द्र शाहले बेला बखत यस्ता अकेजनहरूमा दिने आफ्ना वक्तव्य र मन्तव्य र प्रजातन्त्र दिवसका अवसरको पूर्व सन्ध्यामा दिएको वक्तव्यमा अलिकति तात्विक रूपमा भिन्नता पनि छ। अब मौनता कमजोरी नठान्नका निम्ति उहाँले चाहिँ घुमाउरो पारामा त्यो आग्रह गरेको विषय छ। यसमा अहिलेका विद्यमान राजनैतिक दलहरूभित्र पनि केही न केही संशय पैदा गरेको छ। एउटा सवाल छ, अब यो देशमा ढलिसकेको राजतन्त्र, राजसंस्था पुनर्ताजकीय ढङ्गले चाहिँ बिउताउन सकिन्छ वा चाहिँ त्यो सम्भव छ भन्ने एकतर्फीको बहस छ भने अर्कोतर्फ हिजो सयौं वर्षसम्म विद्यमान रहेको राजसंस्था र राजतन्त्रले चाहिँ आखिर मुलुकलाई के दियो त? जहिले पनि जनता शोषित, दमित, पीडित, वर्ग वर्ग बीचको विभेद लगायतका यी उत्पीडनबाट चाहिँ नागरिकहरूले उन्मुक्ति पाइसकेपछि उन्नत लोकतन्त्रमा राजतन्त्रको परिकल्पना गर्न सकिँदैन भन्ने खालका पनि बहस र चर्चा छन्। आज हामी यिनै विषय नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार 7 महिनासम्म भएका प्रगति, सदनमा देखिएका दृश्य र राप्रपाको आगामी भविष्य, मिसन, भिजनका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा जबरालाई। नमस्कार, स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
स्वास्थ्यको हिसाबले के छ, सन्चै हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ? अस्ति भर्खरै औषधि गरेर आउनुभयो।
ठिक छु म।
सुरुवात कताबाट जाउँ भने राजा ज्ञानेन्द्र शाहले, पूर्व राजा भन्छौँ हामी भाषाले, तर भाषागत रूपमा चाहिँ राप्रपाका नेताहरू र कतिपय राज संस्था प्रेमीहरू चाहिँ राजा कहिल्यै पूर्व हुँदैन भन्ने पनि डिफेन्स गर्नुहुन्छ। बेला बखत मैले त्यो सुन्ने गर्छु। यो शुभकामनाले चाहिँ एक किसिमको संशय पैदा गर्यो। धेरै आज चर्चाको शिखरमा छ, बिन्दुमा छ। राप्रपा पनि उन्नत राज संस्था बिउताउनुपर्छ भन्ने ढङ्गले लबिङ गरिरहेछ। यसको सन्देश के हो, यसको ध्येय चाहिँ के हो?
यसको सन्देश र ध्येय के हो भने देश बर्बाद भइसक्यो। हाम्रो देश उम्म लाग्ने स्थितिमा यो गणतन्त्र र यो सङ्घीयतामा छैन। त्यो निष्कर्षमा आम जनता र राजा पनि पुगेकै हो र त्यस कारणले अब के गर्ने त? यही तालले देशलाई चलिरहन दिने र हामी सबै मुखदर्शक भएर यो देश बर्बादीकोतिर गइरहेको छ, नेताहरूले लुटिरहेको छन्, यो कुरा पनि स्पष्ट भइसकेको छ र हामी चुप्लाएर हेरिरहने हो कि अब जनताले आह्वान गरे जस्तो राजाले पनि एउटा कदम चाल्नुपर्छ र म तयार छु, पहिले पनि त्याग गर्नेको तयार हो, अहिले पनि त्याग गर्न तयार छु र जनताले आह्वान गर्छ भने म पुनः यो देशको सेवामा आउनको लागि तयार छु भन्ने सन्देश राजाले दिएको हो। यो बेला पनि भइसकेको थियो।
अथवा
यो अरू बेला आउने सन्देश र अभिव्यक्तिभन्दा अलिकति पृथक र फरक हो, यसरी बुझ्न सकिन्छ यसलाई।
हो नि त। यो पालि त राजाले जनताले चाहे पनि म फेरि जनताको माझमा एउटा सेवा गर्नको लागि राज संस्था एउटा संवैधानिक राजतन्त्र संस्था लिएर सेवा गर्नको लागि तयार छु भन्ने सन्देश हो नि। त्यो एकदमै सराहनीय छ, हामी पनि त्यसमा खुसी छौँ। र चाहिँ नि यो देशले राजासहितको प्रजातन्त्र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आए पनि केही निकास पाउला र यो निराशा जुन छाएको छ देशमा, त्यो निराशाको यो बादल हट्ला भन्ने हामीले पनि मूल्याङ्कन गरेर अब हामी पनि खुसी छौँ र अगाडि बढ्ने तयारीमा छौँ।
कसको बलमा राजाले यो अभिव्यक्ति दिनुभयो होला?
कसैको बलमा होइन, नेपाली जनताले चाहे पनि, नेपाली जनताले चाहे पनि होइन, त्यस्तो
कसको बल होइन, कसको फिडब्याक, अर्थात् चाहिँ कसको पृष्ठपोषणले चाहिँ राजा यसरी बोल्नुभयो?
मलाई त्यस्तो लाग्दैन खेमजी, मलाई त्यस्तो लाग्दैन।
कि राजाले नै बोल्या हो कि राजाका भारदारहरूले चाहिँ लेखेर प्रकाशित गरिदिनु भएको हो भन्ने पनि शङ्का छ।
होइन, त्यो त जसले लेख्दा पनि बोले त राजाले हो, लेखेको कुरा नपढ्ने कुरा आएन होइन, अब गरेको राजाले हो। र यो कुरो राजाले कसैको सङ्केतबाट कसैको सहयोगबाट होइन, राजाले नेपाली जनताका सन्देश पठाइदियो हो, तिमीहरू तयार छौ, जनता तयार छौ भने म पछाडि हट्दैन, म त्यति हो सन्देश। तर आउनु पऱ्यो जनताबाट।
तर जनता तयार छ आज राजालाई ल्याउन, बोक्न?
हेर्नुहोस् यस्तो आक्रान्त, सुन्नुहोस् न, के गर्ने त, केही नगर्ने, यो लुटतन्त्र मचाउन दिने, यो बिचौलियाहरूलाई देशलाई झन्झन चुस्न दिने, यो भ्रष्ट नेताहरूलाई झन्झन देश सिद्ध्याउन दिने, आइरहेछ त रोज पत्रपत्र अमेरिका शुद्धबाट आइसक्यो कुराहरू। अनि यो लुटतन्त्र मच्न दिने, केही नगर्ने, केही गर्नु छ भने केही अगाडि बढ्नु पर्यो, केही नगरे केही पनि हुँदैन। त्यस क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अगाडि बढिसकेको छ। राजाको विज्ञप्ति आउनेभन्दा पहिले नै हामी यो आन्दोलनको योजनाहरू अगाडि बढिसकेका छ। हामी सातवटै प्रदेशमा आन्दोलनको योजना यही फागुन महिनामा समाप्त गरेर चैतमा काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा राप्रपा लागिसकेको थियो।
दुईटा कुरा छ क्या राणाजी, तपाईँ एउटा पार्टीको महामन्त्री हो, सांसद हो, अझ भन्दा हामीले चिनेकोमा जनप्रेमी नेता पनि हो।
हजुर,
मलाई लाग्छ नेपालगञ्ज रहँदा दुई दुई पटक स्थानीय तहको मेयर खानुभयो, त्यहाँको त्यो रचगच र त्यहाँको विरासत निकै फरक थियो। राप्रपाबाट निर्वाचन लड्ने पनि अम्यम्य नै थियो होइन, त्यस पाटोमा चाहिँ कुनै पनि सन्देह रहेन। तर आज तपाईँले चाहिँ राजा र राज संस्थाको पुनर्स्थापनाको लबिङ गरिरहँदाखेरि एक थरी के भन्दैछन् भने, यसलाई हजुरले स्पष्ट जवाफ दिनु होला। एक थरीले के भन्छन् भने 240 वर्ष भन्छन्, अब लमसम हिसाब किताब गऱ्यो भने 240 राजाले शासन गर्न सकेनन्, बिचमा धेरै परिवर्तनहरू भए भन्ने त्यो छलफलको अर्को पाटो हो। र त्यतिन्जेलसम्म नबनेको नेपाल, त्यतिन्जेलसम्म जातीय उत्पीडन, विभेद, छुवाछुत, सामाजिक विपन्नतामा रुमलिएको नेपाल, अब त्यही वंशको अन्तिम पुस्ता अहिलेको यो के अरे ज्ञानेन्द्र शाहजी गद्दीमा फर्किँदाखेरि चाहिँ के त्यस्तो के अरे जादुको छडी हुन्छ र कायापलट हुन्छ र चाहिँ अब फेरि हामीले ढालिसकेको राजतन्त्रलाई 20 वर्षमा चाहिँ पुनर्स्थापित गर्ने भन्ने एउटा प्रश्न छ। त्यो प्रश्नलाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुहुन्छ?
अब हेर्नुहोस्, नकारात्मक कुरा गरे पनि धेरै लामो हुन्छ होइन। जुन राजाको 240 वर्षको इतिहास छ, त्यो इतिहासमा धेरै सकारात्मक कुराहरू पनि भयो र केही काल परिस्थिति अनुसार नकारात्मक अहिले हेर्दाखेरि नकारात्मक पनि देखिन्छन् होइन। सकारात्मक कुरा भन्दाखेरि नेपाल कसैको अधीनमा बस्नु परेन। त्यत्रो साम्राज्यहरू, ब्रिटिस राज्यहरू थिए, तिनीहरूले पनि नेपाललाई कब्जा गर्न सकेन होइन। नेपाल स्वतन्त्र राष्ट्र भएर रह्यो। नेपालीहरूलाई एउटा स्वाभिमानी नेपाली बनाएर नेपाल बनाएर बचाइराख्ने, एकीकरण गर्ने त्यही वंशले हो। र पञ्चायत टाइममा धेरै कामहरू पनि भएको थियो, हाम्रो धेरै उद्योग धन्दाहरू पनि भइसकेको थियो। र सरस्वती हेर्दाखेरि पञ्चायत अब अरू पर पनि नजाउँ, पञ्चायत बेलामा नेपालीहरू विदेश जान्थे भने गोर्खाली सिपाही भएर जान्थे। एउटा स्वाभिमानी वीर गोर्खाली सिपाही भनेर ब्रिटेन, सिङ्गापुर, ब्रुनाई, इन्डिया, यी चारवटा देशमा एउटा मान सम्मानका साथ एउटा सिपाहीको रूपमा, आर्मीको रूपमा जान्थे। आज यही देशका नेपालीहरू विश्वका नोकर भएको छन्। अधिकांश एयरपोर्टको टोयलेट जानुहुन्छ भने तपाईँ विदेशको एयरपोर्ट नेपालीका बच्चाहरू सफा गरिरहेछन्। परै नजाउँ, रोजगारी जिरो भइसक्यो, देश अर्थतन्त्र डामाडोल छ, भ्रष्टाचारमा सत्तामा भएकै प्रधानमन्त्रीले अर्को त भ्रष्ट हो भनेर भनिरहेछ आफू सत्ताबाट निस्किने बित्तिकै। यहाँको छोडिदिनुहोस्, अमेरिकाबाट डोनाल्ड ट्रम्पले यत्रो पैसा नेपाललाई मैले पठाएँ, हामीले के अरे अमेरिकाले पठायो होइन 20 मिलियन र 18 मिलियन US dollar पठायौँ।
ठगी हो भनिदिनु भयो नि अहिले।
त्यो हाम्रो देशमा पनि भ्रष्टाचार भयो र पाउने देशले पनि भ्रष्टाचार गयो। र मैले अस्ति सदनमै पनि यो पैसा आएको छ, धर्मान्तरणको लागि आएको छ, हिन्दू राष्ट्रलाई समाप्त गर्नुको लागि आएको छ। इन्डियन एम्बेसीलाई के अरे अमेरिकन एम्बेसीलाई मैले प्रष्ट रूपले सोधेको छु, तपाईँहरूले please let us know how much money has come and who in Nepal have received this amount, we need to know these names. तिमीहरूको दायित्व हो यो हामीलाई खबर गर्न।
हो
अनि अमेरिकन एम्बेसी मैले अङ्ग्रेजीमा किन बोलेँ भने यो सन्देश उनीहरूका पनि जाओस्।
हो,
अमेरिकन एम्बेसी is responsible. नेपालमा कसलाई कसलाई उनीहरूले पैसा दिए र कति पैसा आए, अमेरिकन एम्बेसीले हामीलाई जवाब दिनु पर्यो र यो जवाब सदनमा आउनु पर्यो भनेर मैले सदनमै भनेको छु। या सबै दलका नेताहरू, त्यो बेलाका दलका नेताहरूले पैसा लिएको भनेर पुष्टि भइरहेछ, पुष्टि भइरहेको छ।
नास्तिकता फैलाउनका निम्ति हैन केही महासञ्चार जोडीदेखि लिएर केही वरिष्ठ पत्रकारदेखि लिएर कूटनीतिज्ञहरूका खातामा पैसा आएको परिचालित भएको भनेर लिस्ट आइसक्यो नि त बाहिर।
नास्तिकता फैलाउन र हो त्यही त, त्यो लिस्ट पनि आइसक्यो र जनतालाई शङ्का थियो। हेर्नुहोस् खेमजी, यो जनआन्दोलन 2 को मागै नभएको धर्मनिरपेक्षता कसरी भित्र छिर्यो? गणतन्त्र त खैर माओवादीको डिमान्ड थियो, अरू पार्टीहरूको थिँदै थिएन, राजसहित प्रजातन्त्रै थियो अरू पार्टीहरूको। यो धर्मनिरपेक्षता कसरी छिर्यो भित्र भन्दाखेरि अब प्रश्न भइरहेछ, पुष्टि भइरहेको छ। त्यत्रो ठुलो रकम विदेशीबाट आएर हाम्रा नेताहरू बिक्या रहेछन् भन्ने कुरा पुष्टि भइरहेको छ नि अब। र त्यस कारणले अब यो सबै परिस्थितिलाई परिवर्तन गर्ने कि नगर्ने,
अहिले त डोनाल्ड ट्रम्पले एक दिन अगाडि मात्रै नेपालमा जैविक विविधताका नाममा गएको, अनुकूलनका नाममा गएको रकम त ठगी हो भनेर बोलिदिनु भएको छ। फेरि अर्बौं अर्ब रकम ठगी भएको छ नि त्यसो भए त।
त्यही त नाम होइन, नाम सङ्घीयताको विकासको लागि, बायोडाइभर्सिटीको लागि होइन, जैविक यो कारण विभिन्नता हो, जलवायु, तर खर्च केमा भयो भने पुष्टि भएको छैन।
विविधता, अनुकूलन हैन, जलवायु परिवर्तन सबैलाई मिलाउने।
त्यस कारणले मैले भनिरहेको छु नि, एम्बेसीले जवाब दिनु पर्यो, अमेरिकन सरकारले हामीलाई जवाब दिनु पर्यो, कस कसले पाए, किन पाए। र त्यो जवाब पाएपछि देशमा ठुलो हङ्गामा हुनेछ र धेरै नेताहरू जेल जानुपर्ने स्थिति छ र जानु पनि पर्छ। हाम्रो देशलाई एउटा शान्त देश, एउटा विश्वको एकमात्र हिन्दू राष्ट्रलाई यिनीहरूले बेचेर खाए, हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो धर्म संस्कृतिलाई यिनले बेचे। कुनै पनि नेपाली यसको यो विषयमा खुसी छैन र यसलाई परिवर्तन गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतामा यो आवाज लगिरहेछ, यो प्लेटफर्म लगिरहेछ। अब जनताले परिवर्तन गर्छ, राजा ल्याउँछ, सनातन धर्म समाज सापेक्ष हिन्दू राष्ट्र ल्याउँछ, आउँछ। जनताले चासो देखाएन भने आउँदैन। तर कसो
एउटा पाटो नि सर, जस्तो अनुदानकै कुरा गर्ने हो भने पछिल्लो समय युएसएड स्थगित भयो, खारेज भयो, एमसिसी स्थगित छ केही समयका लागि तत्काललाई, अब कालान्तरमा पछिसम्मलाई पनि हुनसक्छ। ट्रम्पको भाषालाई सापटे लिने हो भने यो ठगी नै भएको हो भने त अमेरिकाले त अब अनुदान दिने सम्भावना त टरेर गएको छ। बिस्तारै बिस्तारै यस्ता अन्य प्रोजेक्टहरू पनि अन्य देशले पनि खोज्दै जान्छ। अनि हाम्रो हालत त हामीले नपत्याएका अपत्यारिला व्यक्तिहरूले पनि त अनि पैसा ल्याएर त्यो पैसा कहाँ छ भनेर अहिले हिसाब किताब माग्दाखेरि हिसाबै नदेखाउने स्थानमा पो रहेछ। राप्रपा त आज मात्र होइन, हिजोदेखि छ नि त राप्रपा देशमा छैन।
होइन, मैले भन्दैछु नि, नेता र पैसा खाएको कुनै पार्टीका मान्छे नेता होस् समर्थक होस् सबै जवाबदेही हुनुपर्छ है। मैले राप्रपालाई हामी चोखो छौँ भनेर भनेको छैन, हामीले पनि गरेका छौँ भने हामी पनि जेल जानुपर्छ, कोही छुट्नु हुँदैन। यो देश यति गरिब यस्तो परिस्थितिमा ल्याएको नेताहरूले ल्याएको हो, यो नेताहरूलाई सजाय मिल्नुपर्छ भन्ने मेरो मान्यता हो।
मिलियन बिलियन ट्रिलियन रकम नेपालमा प्रवाह भएको छ, विकास के भन्दाखेरि देखिँदैन।
विकास हामी गरिबीको रेखामुनि झन्झन डुब्दैछौँ। त्यस कारणले अब परिवर्तन चाहियो कि चाहिएन, खोज्ने हो कि होइन, गर्ने हो कि होइन, नेपाली जनताले तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, अब बेलामा अहिले पनि बोलेनौँ भने हाम्रो देश सदाइको लागि समाप्त हुने स्थिति छ।
कि त एनजिओहरूले त गाउँमा गएर चाहिँ गर्भवती महिलालाई भन्दै एउटा कुखुरा र एउटा अन्डा बाँडे, कतिपय ठाउँमा माछा बाँडे, उत्पादनतिर होइन एउटा माझीलाई चाहिँ के अरे एउटा होइन माछा मार्न सिकाएन कि मारेको खुवाउन सिकायो?
म त भन्छु यो कुरा, म त भन्छु यो कुरा ठिक भएको छ। म त भन्छु यो विदेशी एड जुन रोकियो नि ठिक भएको छ। हामी कटोरा थापेर माग्ने देश भएको छौँ के।
हो,
अब यो कटोरामा अब कसैले हाल्दिन्न अनुदान भनेपछि हामी आफैभित्र खोज्न थाल्छौँ, हामी आफैभित्र प्रोडक्सन गर्न थाल्छौँ।
अनुदान कटाइयोस् क्या, होइन? हामीसँग यत्रो जमिन छ, जल छ, भूमि छ, माटो छ, चाहिने कुरामा लगानी होस् न।
म भनिरहेको छु होइन, म भन्दैछु नि,
यहाँ त नचाहिने कुरामा बढी लगानी भएको छ र चाहिँ भ्रष्टाचार भएको छ, हरेक ठाउँमा के करप्सन छ।
यो हाम्रो देश प्राकृतिक स्रोत र साधनले भगवान्ले सम्पन्न देश बनाएको छ। जनसङ्ख्या सानो छ, नदी नालाहरू, पानी, खोला, जङ्गल, पर्यटनका सम्भावनाहरू, उद्योगका सम्भावनाहरू, त्यत्रो ठुलो दुईटा समृद्ध आर्थिक रूपले समृद्ध 1 नम्बर 2 नम्बरमा प्रयास गरिरहेको चाइना र इन्डियाको बिचमा छौँ। हामी त एउटा समृद्ध धनी देश हुनपर्ने हो। यो लोभ लालच भ्रष्टाचारले हामी जहाँ छौँ त्यहाँ छौँ। अब यसलाई परिवर्तन गर्ने हो कि होइन नेपाली जनताले विचार गर्नुपर्छ।
अब राजा आएर पनि त सम्भव छैन नि त यो त सर, राणा सर,
होइन राजा आएर म यो भन्दैन कि जादुको छडी छ घुमाएछ राजाले, होइन त्यो होइन। राजा आएपछि एउटा राष्ट्रप्रति होइन एउटा राष्ट्रप्रति इमान्दारिता आउँछ।
सिस्टमै बिग्रियो क्या, प्रणाली नै बिग्रियो क्या सर देशको।
राजा सबैको साझा हो, भ्रष्टाचार गर्ने कारण राजालाई केही पनि छैन, राजासित पर्याप्त छ, आफ्नै देश हो, के को भ्रष्टाचार गर्ने, र देशमा स्थायित्व आउँछ। र हामी भन्दैछौँ नि प्रत्यक्ष प्रणालीमा प्रधानमन्त्री हुनु पर्यो स्थायित्वको लागि। यो व्यवस्था नेपाललाई, यो गणतान्त्रिक सङ्घीयता व्यवस्था नेपाललाई फापेन, नफापेको कुरा चलेन, नचलेको कुरालाई परिवर्तन गर्ने कि नगर्ने भन्ने सवालको कुरा हो कि। त्यसमा राजाको अभिव्यक्तिले अलिकति हामीलाई थप ऊर्जा पनि मिलेको छ।
मरिसकेको मान्छेलाई जिउँदो फर्काउनु र फ्याँकिसकिएको राजतन्त्र पुनर्स्थापना गर्नु एउटै हो भन्छन् दलहरू।
अब भन्नेले त के के भन्छन्, त्यसो भए यी भ्रष्ट नेताहरूलाई देश लुटिरहन दिनु पर्यो त जनताले, होइन? त्यसको अर्थ के हो त? हामी भ्रष्ट छौँ, किनकि ऊ प्रधानमन्त्रीबाट हट्ने बित्तिकै यो अर्को भ्रष्टाचारी हो भनेर भन्छ। अहिले भएको प्रधानमन्त्री निस्किनुमा सबभन्दा ठुलो भ्रष्टाचारी यही हो भन्छ, भने त आपसमा यिनीहरू सबै भ्रष्ट छन्। अहिले पनि आज मैले न्युज हेर्दै थिएँ, एउटा न्युज क्लिप हेर्दै थिएँ, त्यो वाइट बडीमा कति अरब रुपियाँ नेताहरूले बाँटे भनेर सबै कागज देखाउँदै थिए, त्यसको फेरिस्त देखाउँदै थिए।
हो, व्हाइट बडीमा ठुलो घोटाला भएको छ क्या।
भन्दाखेरि त यिनीहरू सबै भ्रष्ट हो भन्ने त त्यसमा त डाउट त छैन नि, होइन खेमजी कि छ कि अहिले यिनी पनि ठिक छ भन्ने छ?
अस्ति संसदमा सुन्नु भएन तपाईँकै अगाडि प्रचण्डजीले भने गिरिबन्धुको छानबिन गरौँ, ल मेरो पनि गर्नुहोस् क्यान्टोनमेन्ट, हिम्मत छ ओलीजी, दबाब दिनुभयो क्या उहाँले।
तब चाहिँ भने ऊ आफै हो त्यो भन्दाखेरि
इन्ट्रेस्टिङ छ भ्रष्टाचारका मुद्दा चाहिँ क्या।
यिनीहरू सबै भ्रष्ट हुन् भन्ने कुरा भयो। अनि के भन्नु खोजेको त, हामी भ्रष्ट हौँ, हामीलाई यो देश लुट्न दिइराख जनता।
न क्यान्टोनमेन्टको छानबिन गर्न सक्छन् ओलीले, न सेरा दरबारको छानबिन गर्न सक्छन्। विडम्बना छ आज। न प्रचण्डले हिजो गिरिबन्धुको छानबिन गर्न सके होइन, न भुटानीलाई छानबिन गर्न सके।
न भुटानी शरणार्थीको कुरा क्लियर आउँछ, न सुनकाण्डको कुरा अगाडि आउँछ, सबै किनकि यिनी सबै त्यसमा सामेल नभएकन यत्र ठुलो काण्डहरू हुन सम्भावना छैन।
तर आज अबको दिनमा जस्तो हामीले चाहिँ अनुदानलाई बिस्तारै बिस्तारै कटौती गर्दाखेरि देश के हुँदो रहेछ भन्ने कुरा, एमसिसी भन्ने परियोजना त हाम्रो बजेटको सिलिङमा छ नि, हाम्रो अनुदानमा चाहिँ त्यहाँ राखेका छौँ, जसको चाहिँ 6% 7% मात्रै खर्च भएको छ। अब रातामाटीदेखि कता कताको यो प्रसारण लाइन भनिएको छ, त्यो अल्पत्रै नै पर्ने सम्भावना तीव्र भएर गयो एउटा बाटो। अर्को चाहिँ विप्रेषणबाट मुलुक धान्ने र रेमिट्यान्सबाट देश चलाउँछौँ भनेर छाती पिटेर हिँड्ने र हेक्का राख्नेहरू चाहिँ सामान्य एउटा कुनै कन्ट्रीको वार हुँदाखेरि चाहिँ त्यो विप्रेषण त के हुँदो रहेछ र, अमेरिकाले डिपोर्ट गर्दैछ कतिपय नेपालीहरूलाई, भोलि अर्कोले के अरे पिआर दिन छोडिदिइसक्यो, अर्कोले भोलि डिपोर्ट गर्छ भन्दा हाम्रो धरातल त खस्कियो नि त सर। यतापट्टि किन बहस छलफल हुँदैन संसदमा?
तपाईँले यस्तो धरातल बनाउनु भयो जो अरूको दया, ममता, माया, अनुदान, दक्षिणामा तपाईँले आफ्नो धरातल बनाएपछि के हुन्छ? आफ्नो सामर्थ्यमा धरातल बनाउनु पर्यो नि, घाँटी हेरेर हाड लिनु पर्यो, ठुलो ठुलो कुरा गरिदिने, त्यसलाई सपोर्ट गर्ने अर्थ आर्थिक परिस्थिति छैन, अर्काले देला र चलाउला देश भनेर हुन्छ?
आफै आफ्नो सामर्थ्यमा देश चलाउन सिक्नुपर्ने आवश्यकता छ र यो सबै कटौती भएकोले देशलाई कालान्तरमा राम्रो बाटोमा हिँडाउँछ।
यही व्यवस्थालाई पनि मान्दै हिँड्ने, फेरि परिवर्तन पनि खोज्दै हिँड्ने राप्रपा भन्छन् तपाईँहरूलाई पनि।
यो व्यवस्थालाई हामीले प्रयोग गरे हो, हामीले होइन यो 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 व्यवस्था नै ठिक छ।
जहाँ प्रदेशमा पनि उपस्थिति जनाएकै छ, स्थानीय तहमा पनि उपस्थिति जनाएकै छ, केन्द्रमा पनि उपस्थिति जनाएकै छ, अनि राजाको अभिव्यक्ति आएपछि उमङ्ग पनि मनाएकै छ।
तपाईँको कुरा होइन,
यो के द्वैत चरित्र हो राप्रपाको भन्ने पनि छ क्या।
तपाईँको कुरालाई मैले के जवाब दिन्छु भने हामीले यो व्यवस्थालाई प्रयोग गरेर परिवर्तन गर्ने हो, किनकि यो संविधानले आफैमा अपरिवर्तनीय छैन। संविधान परिवर्तन गर्न सक्ने त्यसको विधिहरू छन् नि होइन। त्यस कारण यो
अकाट्य होइन, यो परिवर्तनशील छ, संविधान गर्न सकिन्छ।
परिवर्तनशील संविधान हो। यो संविधानलाई टेकेर हामीले परिवर्तन गर्ने एउटा पाटो हो, अर्को पाटो सडक हो। हामी दुइटै पाटोलाई लिएर अगाडि हिँड्ने हाम्रो योजना हो। सडकको बाटो गाह्रो छ, नेपाली जनता भ्रष्टाचारको जालोमा, गरिबीको जालोमा फसेका छन्। त्यस कारणले अब सडकको बाटोलाई हामीले प्राथमिकता दिनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। हामीले यो संविधानलाई प्रयोगै गर्न खोज्या हो र त्यही क्रममा पनि छौँ हामी।
के आन्दोलनको आँधीबेरी पनि ल्याउनु भयो कि दुई चार दिन चाहिँ आन्दोलन गर्नुभयो, अहिले सेला आन्दोलन पनि स्थगित भयो।
नै त्यो पोहोर साल त हाम्रो एउटा होइन, पोहोर साल त एउटा हाम्रो ट्रायल थियो, एक दिनको लागि मात्रै ट्रायल गरे हो।
तपाईँकै संयोजकत्वमा आन्दोलन थियो यता।
नेपाली जनताले कसरी लिन्छ, कार्यकर्ताले कसरी आउँछन्, राम्रै भयो है। यो त्यो पोहोर सालको आन्दोलन एउटा सकारात्मकै हामीले हेर्छौँ, ताकि नै एउटा हाम्रो शहीद हुनु पर्यो एकजना हाम्रो कार्यकर्ता, त्यो दुःखद हो। तर आन्दोलन सफलै भयो एक दिनको भए पनि। अब त्यो आन्दोलनको रुचि र त्यो आन्दोलनको उत्साह पनि हामीलाई ऊर्जा दिएको छ। र अब हामी फागुनभरि देशभरि हामी एउटा वार्मअपको हिसाबमा एउटा तताउने क्रममा हामी सभाहरू, र्यालीहरू गरिरहेको छौँ र चैतमा हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ। र सबै हामी एक्लै गर्ने होइन खेमजी, तपाईँले फेरि अहिले तुरुन्तै सोध्नुहुन्छ राप्रपाको त्यति शक्ति छ एक्लै आन्दोलन सफल गर्ने भनेर।
तपाईँले त भन्छन् त साँच्चै अब राजै फर्काइहाल्छौँ, भोलि नै राजा आइहाल्नुहुन्छ भनेर चाहिँ जसरी राप्रपा कुर्लिन्छ, उहाँको हड्डी के भन्छ नि, के रे के हेरी के निल्नु भने जस्तो हो होइन।
होइन, ऊ तपाईँको यो घाँटी हेरी हड्डी दिनु, सुन्नुहोस् न, तपाईँको यो प्रश्न आउँछ,
तपाईँ आज चाहिँ कुन कुन जगमा हुन्छ छ राप्रपा भन्ने त प्रश्न हो नि त।
म तपाईँलाई भनिरहेको छु, एक्लै राप्रपाले आन्दोलन मचाएर सम्भव गाह्रो छ। हामी यो आन्दोलनमा आम जनतालाई आह्वान गरेका छौँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दू राष्ट्र चाहनेहरू, गणतन्त्र सङ्घीयता खारेज गर्न चाहनेहरू, यो भ्रष्टाचार विरोधीहरू होइन, सबैलाई एक ठाउँमा आह्वान गरेर हामी मोर्चा बनाएरै जाने हाम्रो योजना हो। सुरुवात राप्रपाले गरिदियो, अगुवाई राप्रपाले गरिदियो, तर एक्लै हामीले गरेर हुँदैन। हामी सबै आम नेपाली जनता र यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने चाहने पार्टी, जनता, समूह सबलाई हामी आह्वान गरेर अगाडि बढ्ने योजना हाम्रो त्यही हो। हामीले एक्लै यसलाई सफल पार्छौँ भन्ने सोचा पनि छैनौँ, हामी सबैको साथ लिन्छौँ।
एउटा पाटो, अर्को पाटो, अर्को दृष्टान्त के छ भने आज संसद विधेयक अधिवेशन पनि भन्छ यसलाई, हिउँदे अधिवेशनलाई चाहिँ माघ 18 गते संसद बोलाउनु पर्ने नै थियो। सरकारले पुस 29 गते लाग्छ केही अध्यादेशहरू जारी गरेर ल्यायो। 6वटा अध्यादेश चाहिँ अहिले टेबल हुन सकेका छैन होइन संसदमा चाहिँ, केहीमा मिलाउँदैछन्, सेटिङ मिल्दैछ। यी अध्यादेशहरू ल्याउनु पर्ने त्यस्तो सरकारलाई के आइलाग्यो र चाहिँ यी अध्यादेश चाहिँ सुरुमा ल्याएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ लग्यो सरकारले? यसमा तपाईँहरूको धारणा, तपाईँहरूले चाहिँ जुन संसदमा उठाउनु परेका आवाजहरू, भूमि सम्बन्धी अध्यादेश त्यस्तै छ, सहकारी सम्बन्धी ल्याएको प्रोभिजन त्यस्तै छ, कालाबजारी ऐन संशोधन गरेर चाहिँ 20%लाई जति पनि खाउ मुनाफासम्म भनेर चाहिँ 3 करोडसम्मको कर छुटसम्मका पनि व्यवस्था प्रावधानहरू आएका छन्। यस्ता कुरामा चाहिँ तपाईँहरूको बोली किन फुर्दैन, किन फुर्दैन?
किन हामीले यो अध्यादेश सही बाटोबाट आएन भने राप्रपाले पनि यसमा अरू विपक्षी दलहरूसित मिलेरै हामीले यसमा अगाडि बढेको छौँ। तर यो अध्यादेशलाई व्यक्तिगत रूपले भन्दाखेरि केही कुराहरू राम्रो पनि छन् है, आर्थिक कुराहरू केही देशमा गरिहाल्नुपर्ने कुराहरू छन् र सरस्वती हेर्दाखेरि मनसा राम्रो भए तापनि कार्यान्वयनको क्रममा घोटाला हुने अथवा आफ्नो हो त्यही म त्यही भनिरहेको छु नि, मनसा राम्रो होइन,
भूमि सम्बन्धी अध्यादेश तपाईँले राम्रोसँग स्टडी गर्नुभयो होला, पढ्नुभयो होला होइन? जङ्गलको खण्डीकरण, भूखण्डीकरण, कित्ताकाट।
मनसा राम्रो हुँदा पनि त्यो कार्यान्वयनको क्रममा ठुलो देशलाई घाटा र चाहिँ नि भ्रष्टाचार हुने सम्भावना छ, बेसिकली त भूमि अध्यादेशमा है।
त्यस कारणले यसको अब
सहकारी अध्यादेश जहाँ चाहिँ मिलापत्र गर्न पाउने प्रोभिजन हटाएर मुद्दा लागिसकेपछि मिलापत्रै गर्न नपाउने होइन, यस्ता खालका प्रोभिजन। सहकारी पीडितको पक्षमा तपाईँहरू बोल्नु भएन है, बचतकर्ताहरूको रकम फिर्ता हुनुपर्छ भन्ने
किन बोलेको छैन? हामीले कति बोल्यौँ कति बोल्यौँ, बोल्दैछौँ, हुनुपर्छ भनिरहेछौँ। यो हामी अहिले त के देख्यो भने अधिकांश यो सहकारी चलाउने ठुलो दलकै नेताहरूसित गाँसिया देखियो, रासपाको पनि देखियो, अहिले भइरहेछ, चलिरहेको छ। तर काङ्ग्रेस एमालेको नेताहरूसित यो सहकारीहरू गाँसिया, राप्रपाको झिनो मसिनो सहभागिता हो।
हो। तपाईँका पनि त हुनुहुन्छ नि एकजना सांसद कता भागे भागे हुनुहुन्छ कि पक्राउ पर्नुभयो?
अब मैले त भनिरहेको छु नि, होइन, झिनो मसिना छैन, उहाँ अहिले मुद्दा चल्दैछ
पक्राउ पर्नु भएको छैन नि होइन? राप्रपाकै बालबाला सांसद होइन,
छ। अब हाम्रो त बाल बाल छ र अरूको त अध्यक्षै परेको छ नि त, अब के भन्ने तपाईँलाई, होइन, तपाईँलाई थाहै छ। त्यस कारणले यो नेताहरू नै सहभागी भएको जस्तो देखिन्छ। यो
100% नै छ क्या। ठुला राजनैतिक दलका चाहिँ त्यही खोलो ओढेर काम्लो ओढी घिउ खाने प्रवृत्ति सहकारीमा 100% छ।
सहकारी छ।
तर पीडितहरूको बचत रकम फिर्ता पाउनलाई 7 महिनासम्म सरकारले के गर्यो भन्ने पनि त एक सय प्रश्न छैन।
हामी त विपक्षमा थियौँ, पहिलेको सरकारमा पनि विपक्षमा, अहिले पनि विपक्षमा छौँ। सरकारले यो विषयमा अब आफै जेल जानुपर्ने स्थिति छ कि यिनीहरूलाई, त्यस कारणले तुम भी चुप हम भी चुप वालै हो, गरे जस्तो गर्ने। अब भुटानी शरणार्थी पनि कुरा उठ्यो उठ्यो उठ्यो, जब नजिकै पुग्यो स्यामसुम।
हो, सामसुम भयो, सत्तै परिवर्तन भयो होइन। कङ्ग्रेस एमाले एक ठाउँमा उभिए,
अब ललिता निवास पनि त्यही हो, होइन। अब त्यो
गिरिबन्धु होइन, बाँसबारी छाला,
गिरिबन्धु त्यही हो, त्यो बाँसबारी छाला, त्यो हाम्रो उसको जग्गा बाल मन्दिर जग्गाको कुरा त्यही हो।
बाल मन्दिर जग्गा खान घोटाला, हृदय सिंह वैद्य हो, त्यत्रो नाम जोडियो हेर्नुहोस्, उप प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँकै दाइ
यिनीहरू अब कस्तो हुन्छ भने यत्रो ठुलो काण्ड हुँदाखेरि राज्यलाई थाहा नहुने कुरै हुँदैन। त्यस कारणले अब एउटा सामान्य मान्छे अमेरिका जाँदाखेरि त कति कागज मिलाउनु पर्छ, कति गाह्रो हुन्छ।
हो
अर्का देशको के अरे नागरिकलाई नेपाली बनाएर अमेरिका पठाउन कति गाह्रो होला, कति कागजहरू मिलाउनु पर्ला।
हो
अब त्यो माथिबाट नमिलिकन कहाँ हुन्छ?
हो।
त्यस कारण यिनीहरू सबै भ्रष्ट हुन्, एक आपसमा पोलिरहेको छन् र तैपनि जनता यिनलाई सहनु पर्ने कारण के हो ल तपाईँ मलाई बताइदिनु, ल तपाईँले मलाई बताउनुहोस्। यिनी नेताहरूलाई र यो व्यवस्थालाई सहन पर्ने कारण के हो? प्रजातन्त्र छ भनेर हो यो व्यवस्था।
तपाईँहरूमा पनि हुत्ती देखिएन क्या,
अब हुती भने के हो? गरी त रहेछौँ नि, आन्दोलनमा गइरहेछौँ, सडकमा गइरहेका छौँ हामी।
जुन हुनुपर्छ नि तपाईँहरूको चाहिँ इनर्जी।
अब हेर्नु होला नि, यो फागुनपछि अब हुती त आइरहेछ त कार्यक्रम। अब त्यसैमा मान्छे कुर्दै जानु त भएन, नेता कुर्दै जानु त भएन। हामीले त एउटा व्यवस्थित रूपमा जनतालाई अगाडि डोर्याउने हो र त्यसको सेफ ल्यान्डिङ पनि गराउने हो। फेरि हामी कस्तो मान्छे पऱ्यौँ भने बन्दुक लिएर नेपालीले नेपाललाई मार्ने अथवा देशलाई ध्वंस विध्वंस मचाउने हाम्रो त्यो दृष्टिकोण पनि होइन, धारणा पनि होइन। हामीले नेपाली जनतालाई सडकमा उतारेर यो राष्ट्रलाई परिवर्तन गर्ने योजना हो।
अहिले त नयाँ राजनैतिक दलहरू आइसके, अब त देश त अग्रगमनतर्फ गइसक्यो, तपाईँ फेरि पश्चगमनतर्फको बहस गर्दै हुनुहुन्छ,
होइन, नयाँ राजनीतिक दल त आए त उनको गतिविधि हेर्नुहोस् न कहाँ पुगेका छन्, अब त कस्तो आछन्, कस्तो भयो भन्ने तपाईँले आफै देखिराख्नु भएको छ, कहाँ फसे, के गरे।
राम्रो छैन। स्वतन्त्रहरू आए, त्यहाँ त प्रतिशोध पूर्वाग्रह राज्यले साधिरहेछ भन्ने कुराहरू पनि आएका छन्, यसमा जोडिएका छन् होइन।
हो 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 करोडौँ करोडौँ रुपियाँ प्रतिशोधै साध्य होला त, करोडौँ करोड रुपियाँ खर्च भएको प्रतिशोधै हो त।
कम्पनीमा गएको पैसा खर्च गरियो, व्यक्तिगत रूपमा त इन्टेन्सनल्ली चाहिँ एउटा व्यक्तिलाई फसाउन खोजियो भन्ने खालका बहस चर्चा भइरहेछ।
अब त्यो त मैले यो विषयमा खेमजी धेरै नबोलौँ, अदालतमा गइसकेको छ कुरा, पाँच पाँचवटा नगरमा मुद्दा लागेका छन्। यो मुद्दाको छिटोफानो हुन दिनुहोस् न, आफै आइहाल्छ कुराहरू अगाडि।
जी सर, एकदम सही ट्र्याकमा गइरहेछ अनुसन्धान चाहिँ। आरोप लागेको जग, त्यसको बलियोपन, सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधलाई चाहिँ व्याख्या गर्ने प्रणाली ठिक छ?
होइन, छानबिन हुँदैछ, छानबिनको नतिजाले त बताउला नि के हो। जति पनि कराएर चिच्याएर सडकमा त्यो ओर्लिएर तपाईँको अपराध त लुक्दैन नि, कागज त त्यही छन्, चेकहरू त्यही छन्, खाताहरू त्यही छन्। आजकल डिजिटल वर्ल्डमा तपाईँले लुकाएर पनि लुक्दैन, सबै कुरा बाहिर आइरहेको छ।
आज राष्ट्रिय सभा चाहिँ वृद्धाश्रम नै हो।
यो अभिव्यक्तिप्रति म खुसी छैन, सन्तुष्ट छैन। होइन, राष्ट्रिय सभा भनेको एउटा सम्मानित, यो फेरि हाम्रो परिप्रेक्ष्यमा मात्र होइन, विश्वभरि अप्पर हाउस भनिन्छ, एल्डरहरूको सदन भनिन्छ, होइन, बुजुर्गहरूको सदन भनिन्छ।
त्यसरी व्यक्त गर्नु हुँदैन थियो जस्तो लाग्छ मलाई। यो विषयमा छलफल भएको छैन, छलफल हुन्छ, भएको छैन यो विषयमा छलफल।
तर पार्टीमा छलफल भएको छैन? तपाईँ त महामन्त्री हो पार्टीको, जिम्मेवार पदमा हुनुहुन्छ।
अब म महामन्त्री भए पनि छलफल त हुनु पऱ्यो नि, महामन्त्रीले गर्ने होइन छलफल, मिटिङ बोलाउनु
फेरि राष्ट्रिय सभामा यस्ता पनि मान्ने अग्रजहरू हुनुहुँदो रहेछ कि मैले त दुई तिनवटा अभिव्यक्ति सुने। पोखरा महानगरपालिकाका मेयर बालेन शाहज्यूलाई हार्दिक शीघ्र स्वास्थ्य लाभको कामना, उप प्रधानमन्त्रीज्यूलाई चाहिँ होइन शीघ्र स्वास्थ्य लाभको कामना। त्यसपछि यो के अरे यो आइआइटीको चाहिँ त्यो नाम लिन नसक्दाखेरिको त्यो कन्फ्युजन होइन, इन्स्टिच्युट भन्न नसक्दाखेरिको कन्फ्युजन, यो कालिङ्गा भन्न नसक्दाखेरिको कन्फ्युजन।
नै सुन्नुहोस् न, नै यो नै सुन्नु,
हाम्रो जग, हाम्रो धरातल चाहिँ त अलिकति अलिकति शिक्षित बुजुर्ग दिग्गज हो त व्यवस्थापन जस्तो भयो क्या, त्यो डम्पिङ साइट भन्छ नि कतिपयले।
त्यसै कारण त म भनिरहेको छु नि, यो अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ। कुनै पनि
तपाईँले यो सुन्नुभयो नि अभिव्यक्ति, पोखरा महानगरपालिकाका मेयर बालेन शाहज्यूलाई हार्दिक शीघ्र स्वास्थ्य लाभको कामना भन्छ।
होइन, सुन्नुहोस् न, अब यो कस्तो छ भने मान्छेको स्लिप अफ the tongue पनि हुनसक्छ होइन, त्यो धेरै ठुलो कुरो होइन, मान्छेको जिब्रै त हो। मैले भन्न खोजेको भने यो कुनै पनि व्यवस्था नराम्रो हुँदैन, राम्रै गर्न खोजेको हुन्छ कुनै पनि तन्त्रले होइन, चाहे कम्युनिजम होस्, चाहे डेमोक्रेसी होस्, चाहे राजतन्त्र होस् होइन, तर त्यो देशको मान्छेको मेन्टालिटी, त्यसको समाजको बनोट, त्यसको भौगोलिक बनोट, त्यसको शिक्षाको चाहिने स्तर होइन, लिट्रेसीको स्तर, त्यो सबै कुराले निर्भर गर्छ कुन देशमा कुन तन्त्र फलिफाप हुन्छ र सफल हुन्छ।
अहिले त कहाँ पुगिसक्यो नि, नेपालमा पनि धेरै छन् नि विज्ञहरू।
र एउटा के साबित भइसक्यो भने हाम्रो देशमा यो गणतन्त्र, यो सङ्घीयता फलिफाप हुँदैन, यो यसले प्रगति गर्छ।
राष्ट्रिय सभा चाहिँ नेता व्यवस्थापन मात्रै हो होइन अहिले हेर्दा?
अब अहिले हेर्दाखेरि हुन त त्यसको विचार राम्रै हो, प्रतिनिधि सभाले गरेको कुरालाई एउटा वाचडगको रूपमा एउटा अलि माथिबाट परबाट यिनले ठिक गरे कि गरेनन्, यिनीहरू पार्टीगत स्वार्थमा मात्रै गए कि भनेर त्यो सभा बनेको, एल्डरहरूको सभा भनिन्छ, बुजुर्गहरूको होइन। तर अब देशमा प्रतिनिधि सभामै कस्तो छ, अब राष्ट्रिय सभाको कुरै छोडिदिउँ त।
कता कता त्यो भनेपछि साँच्चै यो वृद्धाश्रम नै हो कि जस्तो पनि
अब प्रतिनिधि
सुन्दा नराम्रो लागे पनि।
सभामा पनि हेर्नुहोस्, जस्तो समावेशीकरण भने त यो त इन्क्लुजिभनेस होइन, राम्रै हो कुरा, तर त्यसको नाममा त्यसको आडमा कस्तो मान्छेहरू छिराइयो त्यो विषयमा म केही भन्न चाहँदैन।
हो।
हामी सबैलाई थाहा छ, आफन्तहरू, आफ्ना श्रीमती, आफ्ना अब भनौँ न आछेपाछेहरूलाई छिराउने त्यो बाटो भयो के।
आज एउटा यस्तो दर्दनाक घटना घट्यो त्यो कालिङ्गा होइन इन्डस्ट्रियल इन्स्टिच्युट KIIT चाहिँ जुन एउटा नेपाली छात्रा प्रकृति लम्सालले चाहिँ देहत्याग गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो, जसको कुरा हेर्दाखेरि चाहिँ एउटा रिलेसन, त्यसपछिको चाहिँ निरन्तरको दबाब, ब्ल्याकमेलिङले चाहिँ उनी मृत्युको मुखसम्म पुगिन् भन्ने खालको प्रारम्भिक रिपोर्ट छ। उनलाई नेपाल ल्याएर पनि उनको दाह संस्कार भइसक्यो। व्यक्तिगत रूपमा एउटा व्यक्तिले के लेख्यो, एउटा व्यक्तिले चाहिँ के स्टाटस लेख्यो, उसले के वक्तव्य जारी गर्यो भन्ने भन्दा पनि कूटनीतिक रूपमा चाहिँ यो नेपालले नोट निकाल्ने कुरा, आफ्ना त्राइमाममा र त्रासमा रहेका ती विद्यार्थीहरू जुन 600-700 जनालाई चाहिँ त्यहाँबाट लखेटिएको थियो, ती विद्यार्थीहरूलाई चाहिँ नेपाल फर्काउने कुरा, क्विक एक्सन लिने कुरामा चाहिँ सरकार कतै न कतै अभिभावक नभएको जस्तो भान भयो भनेर चाहिँ धेरै नेपाल फर्केका केही स्टुडेन्टहरूले म हिजो बोल्दै गरेको सुनेको थिएँ। के लाग्यो तपाईँलाई?
हेर्नुहोस्, यो नेपालको राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, अब भनौँ न पोलिटिकल रूपले हामी कमजोर भएको परिस्थिति हो। हाम्रो विद्यार्थीहरूलाई, हाम्रो काम गर्ने गएको श्रमिकहरूलाई विदेशमा हेपा प्रवृत्तिमा काम गर्नु परिरहेको छ, पढ्नु परिरहेको छ। त्यो कहिले इन्डियामा भयो, त्यो कहिले बङ्गलादेशमा हुन्छ, कहिले पाकिस्तानमा हुन्छ, यो त खबरहरू आइरहेको हुन्छ टाइम टाइममा होइन। त्यस कारणले यो समग्र रूपले देशै कमजोर भएको कारणले हो होइन। एउटा अमेरिकनलाई कहीँ सिसिक्क केही होस् त सबैजना त्यो सचेत भइहाल्छन्। अब नेपालीलाई भएको कुरालाई त्यत्रो महत्त्व दिइँदैन होइन। र हेपा प्रवृत्तिबाट त्यो कलिङ्गा इन्स्टिट्युटमा त्यस्तै देखियो। त्यसमा नेपाल सरकार पनि, नेपाल सरकार आफैमा मजबुत छैन, लाचार छ। आज अहिलेसम्म त्यो विपिनलाई इजरायलमा बन्दी भएको कहाँ हो के हो, कहिले कहिले यसलाई सोध्यो उसलाई सोध्यो भनेर व्यक्तिगत तपाईँले भने जस्तो स्टेटस निकाल्छन्, त्यसले हुँदैन। नेपाल सरकारै
आफ्नो कूटनीतिक नोट जारी गर्नुपर्ने हो नि त सरकारको तहबाट।
मैले भने नि, यही ट्रम्पले यस्तो पैसा नेपालमा गयो भन्छ, नेपाल सरकारले तुरन्त एक्सन लिनु पर्थ्यो नि।
हो
मैले भने त्यो सदनमा मैले भने डिप्लोमेटिक नोट,
हो, भ्रष्टाचार भयो भन्नुभयो त उहाँले, ट्रम्पले।
डिप्लोमेटिक नोट एम्बेसीलाई पठाऊ, मलाई जवाब चाहियो भनेर
एमबिसीले चाहिँ खोजोस् कहाँ कहाँ आएको थियो पैसा, कहाँ कहाँ अनुदान गयो, कहाँ कसले कति खायो, कसलाई कति दिइयो।
कहाँको आयो हामीलाई दियो भने हामीलाई दियोस्। सरकारको आँटै छैन यो गर्ने। भारत सरकारलाई भन्ने आँट छैन, अमेरिकालाई भन्ने आँट छैन, आफूमाथि रिसाउँछन् कि भनेर त्यो आफू मजबुत गर्ने। हेर्नु न सिङ्गापुरमा अमेरिकन होस् अस्ट्रेलियन होस् जो होस्, त्यहाँको कानुन विपरीत गए पनि मृत्युदण्ड दिइदिन्छन्, लट्ठी हान्छन्, अहिले पनि लट्ठी हान्छन्, किनकि उनीहरू मजबुत छन्, हरेक दृष्टिकोणले मजबुत छन्।
हो नि।
हाम्रो देशमा यो कानुन तोडेपछि
भर्खरै अस्ति दक्षिण कोरियामै देखियो नि त, राष्ट्रपति युन सोलले चाहिँ मार्शल ल ल्याउँदाखेरि विपक्षीमा मतदान गरे, आफ्नै सांसदले पार्टीकाले जेलमा हुनुहुन्छ अहिले महाअभियोग लाएर। कानुनका अगाडि त कोही पनि बलियो र कमजोर नहुँदो रहेछ नि त।
त्यस कारणले देशै हरेक दृष्टिकोणले मजबुत भए पनि अरू देशको अगाडि हामी सर उचो गरेर हाम्रो स्वाभिमानलाई नमिच्ने गरी बोल्न सक्छौँ के। अहिले हामी यस्तो सानो मुलुक,
भ्रष्टाचारको हिसाबमा ट्रान्सपरेन्सी इन्टरनेसनलको अस्ति हेर्नुभयो होला 107औँ नम्बरमा होइन, अङ्क घट्नुको साटो बढ्ने क्रममा भ्रष्टाचारको मुलुकमा स्कोर 34 भन्दै गर्दाखेरि चाहिँ योबाट हामी कहिले मुक्त हुने, यसका लागि चाहिँ के गर्नुपर्छ?
अब
भ्रष्टाचारबाट यसको अन्त्य चाहिँ, यसको नियन्त्रण भनौँ न, निर्मूलन नियन्त्रण चाहिँ कहिले हुने भन्ने प्रश्न छ नि त।
तपाईँको सवालले आफै जवाब दिइरहेछ। यो यस्तो पोजिसनमा हामी पुगिसक्यौँ कि सानोतिनो अपरेसन गरेर यो निप्ट्याउन सकिन्न। त्यस कारणले यो भ्रष्टाचार गर्ने, भ्रष्टाचार गराउने र भ्रष्टाचारलाई थाम्ने अवस्था र व्यवस्थै परिवर्तन गर्ने र त्यो व्यवस्थालाई चलाउने नेताहरूलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो मैले त्यसै भने होइन, तपाईँ आफै भनिराख्नु भएको छ कहिले मुक्ति पाउने। अब हामीले अहिले हेर्नुहोस्, केपी छन् प्रधानमन्त्री, केपी हटेर देउवा आयो भने मुक्ति पाइन्छ, देउवा आएर प्रचण्ड आयो भने मुक्ति पाइन्छ, प्रचण्ड हटेर माधव नेपाल पाएर आएर मुक्ति पाइन्छ।
जाँदा जाँदै
यिनी सबै त मुछ्या छन्। र यो व्यवस्थै परिवर्तन गरेर यिनीहरूलाई पनि परिवर्तन नगरिकन यो देश यो जालोबाट निस्किन्न। र त्यो जालो तोड्न एउटै उपाय छ भने जनताले अब जालो तोड्नु पर्यो, सडकमा आएर यसलाई परिवर्तन गर्नु पर्यो।
जाँदा जाँदै एउटा बताउनुहोस्, त्यसो भए जनमत सङ्ग्रह गरौँ त होइन राजाको पक्षमा,
होइन, जनमत सङ्ग्रह राजालाई जनमत सङ्ग्रह गर्नुपर्ने आवश्यकता छैन, के गर्नु होइन, डराएको होइन,
किन डराउने? त्यसो भए गरिदिउँ न त, जनमत सङ्ग्रहमा जाउँ, राजा कि राष्ट्रपति?
जनमत सङ्ग्रह भनेको होइन, त्यो होइन। यो आज हेर्नुहोस् देश त्यस्तो भए त एउटा कुरा मलाई जवाब दिनुहोस्, सबैलाई थाहा छ देश भ्रष्ट छ, सबैलाई थाहा छ यो व्यवस्था भ्रष्ट छ, किन
हो, भ्रष्ट छ, चाहेर नचाहेर एउटा व्यक्ति भ्रष्ट बन्दैछ, घुस माग्दैछ आफ्नो काम बनाउनलाई।
त्यो स्थितिमा
कार्यालयमा, सरकारी कार्यालयमा जानुपर्ने छ भने आजैबाट टाउको दुख्छ, भोलि जानु छ भने
सुन्नुहोस् न, त्यो कारणले हामी किन यो भ्रष्ट नेता र भ्रष्ट पार्टीहरूलाई र पटक पटक सत्तामा ल्याइरहेछौँ? सत्तामा जनताले त भोट गरेको हो, कोही अमेरिकाबाट इङ्ल्यान्डबाट त भोट गर्न आउन्न नि, भारतबाट आइरहेको छैन। नेपाली जनताले बुझी बुझिकन यो भ्रष्ट व्यवस्थालाई किन टिकाइरहेछ? त्यसको जवाब के हो भने नेपाली जनता यो जालोमा नराम्रोसित बाँधिया छ, फसेको छ। तपाईँको जागिरी, श्रीमतीको जागिरी, छोराको नोकरी, मेरो ट्रान्सफर, उसको ऊ, मेरो पार्टी तेरो पार्टी, म मेरो पार्टीको भ्रष्ट नेता आए पनि मलाई सहयोग हुन्छ भनेर। त्यस कारणले यो चुनावी प्रक्रियाबाट यो देश उँभो लाग्दैन र जनमत सङ्ग्रहमा किनिदिन्छन्, देशका सब जनतालाई किनिदिने यिनीहरूको शक्ति छ। अर्बौँ रुपियाँ आएको छ त अमेरिकाबाट पाएछन् त यिनीहरूले। अहिले जनमत सङ्ग्रह गर्दा सबै हामी हार्छौँ, किन किनिदिन्छन्, पैसाको चलखेल हुन्छ।
पैसाको चलखेल हुन्छ है, इन्फ्लुएन्स हुन्छ।
अनि नत्र के थियो र?
डर भनेको पैसाकै छ।
पैसाले हो।
व्यक्तिगत हिसाबले यिनका एजेन्डा मन परेर जनताले जिताउने होइनन्, होइन, अनुहार हेरेर होइन।
त्यो त भोट हालेको अर्कै दिनमा यी चोर हुन् भनिरहेछ नि त, तर त्यही चोरलाई भोट हाल्न बाध्य छन् यिनीहरू। त्यो जालो छ के, भ्रष्टाचारको जालो, व्यक्तिगत स्वार्थको जालोमा जनता फसेको छन्। त्यो जालो तोड्ने भनेको सडकैबाट हो। अब।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। र तपाईँको टेलिभिजन र मिडिया मार्फत म नेपाली जनतालाई के भन्न चाहन्छु भने यो भ्रष्टाचार र यो बेथितिको जालो तोड्नको लागि अब राप्रपाले एउटा प्लेटफर्म बनाइदिइरहेको छ। सबैलाई हामी आह्वान गरिरहेका छौँ, हामी राप्रपाले मात्रै गर्ने होइन, सबै आउनुहोस्, अगाडि बढौँ र यो देशको बेथितिलाई समाप्त पार्नको लागि अब राजाको पनि मनसा देखियो र तपाईँहरू पनि आउनुहोस् र एकजुट भएर यो समृद्ध यो देशलाई बनाउनको लागि अगाडि बढौँ। केही नगरे केही हुँदैन, आउनुहोस्, सहयोग गर्नुहोस् र अगाडि बढौँ। सबैलाई आग्रह गर्न चाहन्छु। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।